कुरा बुझे अनुसार उताका बा लास्टै हरामी छन्। उनले चाहे भने जे पनि गर्न सक्छन्।
केही गर्न सक्दैनन् तिनले। हामी कानुनी राज्यमा छौँ। हामी कानुनी राज्यमा भइसकेपछि कानुन अनुसार एउटी महिलालाई श्रीमतीको नाममा उनले घरभित्रै बन्धक बनाएर राख्न पाउँदैनन्।
तपाईँले यस्तो भनेर हुँदैन दाइ, उनको
बसन्तले भनेको कुरा एकदम सही हो साथीहरू, किन भनेपछि कसैलाई पनि बन्धक बनाएर राख्न मिल्दैन, स्वतन्त्र रूपमा चाहिँ जिउने अधिकार छ। त्यसैले चाहिँ उताका बाले चाहिँ बसन्तीको आमालाई त्यसरी चाहिँ थिचोमिचोमा चाहिँ राख्न मिल्दैन है।
माथिसम्म धेरै पावर छ। उनले चाहे भने हामीलाई ठाउँको ठाउँ जेल कुच्न सक्छन्।
अहिलेको समयमा मेरो पावर र पहुँच छ भनेर भन्दैमा कसैले कसैलाई दबाएर बस्न पाउँदैनन्। त्यसैले तैँले यो बारेमा केही पनि चिन्ता नगर। म भोलि गएर एकपटक सबै कुरा बुझ्छु अनि मिल्यो भने आमालाई पनि लिएर आउँछु भोलि नै।
त्यसो हो भने दुई भाइ भएर जाऊँ न त।
पर्दैन, तँ घरमै बस। मिलेसम्म आमालाई मैले भोलि नै लिएर आउँछु।
हस् दाइ, त्यहाँ जाँदाखेरि धेरै विचार गरेर जानुहोला। अनि पल्लो गाउँको काम तपाईँको के भयो त?
म गएँ भने त मेरो काम भोलिबाट नै मिल्छ, तर एक हप्तापछि गए पनि केही फरक पर्दैन भनेर भनेका छन् उताबाट। त्यसैले तबसम्म यतातिरको सबै मेसो मिलाएर अनि बल्ल जान पर्ला नि त काममा।
हुन्छ दाइ। अनि रिता भाउजूले के भन्नुभयो त तपाईँको कामको बारेमा?
रिताले के भन्ने हो र? अब जे जस्तो भए पनि काम गर्ने मैले नै हो क्यारे।
हो नि, हुन त।
अनि बहिनी कता गएकी छिन् त घाँस काट्न? उनलाई पनि कलेज भर्ना गरिदिन पर्ने।
कलेजमा भर्ना हुनको लागि सुरुमा 15,000 पैसा चाहिन्छ अरे। राधा भाउजू र कविराज दाईसँग पनि अहिले पैसा रहेनछ। त्यसैले मलाई त लाग्छ बहिनी कलेजमा भर्ना हुँदिनन् होला दाई।
किन नहुने हो र कलेज भर्ना? बहिनीलाई जसरी भए पनि हामीले कलेज भर्ना गरिदिनै पर्छ।
अनि पैसा के गर्ने त?
मसित छ पैसा। मधु विदेश जाने बेलामा मलाई 40,000 दिएर गएकी छिन्।
ओहो, मधुले त्यत्रो पैसा दिएर जानुभयो?
बिचरा बसन्तीलाई चाहिँ होइन मधुले धेरै माया गर्दो रहेछ, 40,000 रुपियाँ पनि दिएछ है। अब बसन्तीले चाहिँ आफ्नो बहिनीलाई चाहिँ त्यो पैसा दिने भयो अनि पढाउने भयो। साथीहरू, हामीलाई चाहिँ एकदम धेरै खुसी लागिरहेछ। बसन्तीले त्यो पैसाको सही सदुपयोग गर्ने भयो, आफ्नी बहिनी पढ्न पाउने भयो। अब ठुलो मान्छे बन्छ होला नि त बहिनी पनि होइन कुनै समयमा।
साँच्चै दाई, मधुको मन कति महान छ। यति बेला तपाईँ समस्यामा हुनुहुन्छ भनेर त्यो पैसाले केही समस्या टरोस् भनेर त दिनुभएको होला नि।
अँ, त्यही भनेर दिएकी थिइन्।
अनि मधुले तपाईँको समस्या टरोस् भनेर दिएको पैसाले कसरी कलेज भर्ना गर्ने त?
हेर शिशिर, हामीले बहिनीलाई जसरी भए पनि पढाउन पर्छ। बहिनीले धेरै पढिसकेपछि उनी जागिरे हुन सक्छिन्। जागिरे भइसकेपछि उनले हामीलाई पनि हेर्न सक्छिन्। बहिनीको इच्छा पनि मैले धेरै पढेर एउटा राम्रो जागिर पाउँछु कि भन्ने खालको छ। त्यसैले हामीले बहिनीको इच्छालाई मारेर अहिले कलेज भर्ना गर्दैनौँ भने हामीलाई पनि ठुलो पाप लाग्न सक्छ शिशिर।
हुन त हो के रे, तर तपाईँको लागि भनेर मधुले त्यत्रो पैसा दिनुभएको रहेछ।
तैँले चिन्ता नगर। बरु बहिनी कतातिर घाँस काट्न गएकी छिन् कुन्नी, म पनि एकैछिन उतैतिर जान्छु है।
हस् दाइ। बसन्ती दाई, तपाईँको मन कति महान छ। मधुले तपाईँ यति बेला समस्यामा हुनुहुन्छ भनेर तपाईँकै लागि दिएको पैसाले बहिनीलाई पढाउने सुर गर्दै हुनुहुन्छ। यो कुरा बहिनीले जुगौँ जुगसम्म पक्कै सम्झिनेछिन्।
बहिनी, तिमीले घाँस पो काट्दैछौ?
ए, तपाईँहरू आउनुभयो? यति बेलासम्म किन नआउनु भएको होला भनेर मेरो मन कति आत्तिएको थियो।
किन आत्तिएकी त यसरी? भयो छोड यो कुरा। अनि कलेज कहिले भर्ना हुन जान्छौ त?
खै दाइ, अब मैले त पढाइ सढाइ छोड्छु होला, त्यसैले मैले त भर्ना नहुने सोच गरेकी छु।
किन यस्तो भने कि? सायद तिम्रो मनमा अहिले दाईहरूसित पैसा छैन जस्तो लागेको छ होला, होइन? चिन्ता नगर, तिमी भोलि नै कलेज भर्ना भएर आऊ अनि भोलिबाट निरन्तर कलेज जाने आउने गर। तिमीलाई मैले जसरी भए पनि पढाउँछु।
तर त्यसका लागि त।
मलाई थाहा छ बहिनी, तिमीले सायद त्यही पैसाकै कुरा गर्न खोजेकी होली, तर चिन्ता नगर पैसाको, अहिले मसित छ पैसा।
के रे, तपाईँसित कसरी भयो त त्यत्रो पैसा एक्कासी?
मधु जर्मन जाँदै गर्दाखेरि मैले बाटोमा भेटेको थिएँ उनलाई। त्यति बेला मधुले मलाई 40,000 दिएर गएकी छन्।
ओहो, भनेपछि मधुले त्यत्रो पैसा पो दिएर जानुभयो?
हो बहिनी।
ओहो, हेर्नुहोस् न साथीहरू, बसन्तीको बहिनी चाहिँ अब पढ्न पाउने भयो भनेर कति धेरै खुसी भएकी छ होइन। अब जे होस् होइन, अब बसन्तीले चाहिँ पढाउने भयो आफ्नी बहिनीलाई चाहिँ। जे होस्, हामी सबै दर्शकहरू पनि खुसी छौँ अनि बसन्तीको बहिनी पनि खुसी, बसन्ती पनि खुसी, मधु पनि खुसी, किनभने चाहिँ आफूले माया गरेको मान्छेलाई पैसा दिन पायो।
धेरै खुसी साथीहरू है त।
आज म जहाँ छु मधुकै कारणले गर्दाखेरि छु। यदि मधु थिएनन् भने सायद आज म यो ठाउँमा हुन्थिनँ होला। खै किन हो किन, मलाई जब समस्या पर्छ अनि दुःखै दुःखका पहाडहरूले थिच्न थाल्छन् त्यति बेला मधु खै कताबाट हो भगवान बनेर आउने गर्छिन्।
तपाईँले र मधुले एकअर्कालाई यति धेरै बुझ्नु भएको छ, तर यो जुनीमा कसै गरेर पनि एक हुन सक्नु भएन। त्यसैले मलाई त खै किन हो किन कता कता दुःख पनि लाग्छ।
यदि भगवानले हाम्रो जोडीलाई माथिबाटै एक हुन लेखेर पठाएका रहेछन् भने हामी अझै पनि केही बिग्रेको छैन, एक हुनेछौँ। यदि हाम्रो नसिबमै लेखेको छैन भने ठिकै छ, एक अर्काको सम्झनामा त हुन पाइन्छ नि।
अब त चाहेर पनि तपाईँहरू यो जुनीमा एक हुन सक्नुहुन्न दाइ।
किन बहिनी?
तपाईँको रिता भाउजूसित बिहे भइसक्यो, अनि तपाईँ र मधु एक हुन कसरी सम्भव हुन्छ त?
खै कसरी भनौँ बहिनी तिमीलाई, तिम्रो भाउजू रिताले त मसित छोडपत्र गरेर सदाको लागि सबै सम्बन्ध मेटाएर अब कहिल्यै यो ठाउँमा नफर्किने गरेर गएकी छे भनेर।
के भयो दाइ, सबै ठिक त छ नि?
ठिक छ बहिनी, सबै ठिक छ। अब भोलिबाट तिमी निरन्तर कलेज जाने आउने गर ल, अनि म पनि 4-5 दिनपछि काममा जाने आउने गर्छु होला। त्यसपछि त मेरो बहिनीलाई मैले राम्रोसित पढाउन सक्छु नि।
तपाईँ त्यति धेरै दुःख गर्ने अनि म चाहिँ सुखी भएर कलेज जाँदा कतै मलाई पाप त लाग्दैन नि?
पाप साप केही लाग्दैन। मैले भनेको खुरुक्क मान। भोलि 20,000 जति पैसा लिएर कलेज जाऊ, अनि कलेज भर्ना पनि हौ, अनि फर्केर आउँदाखेरि कापी किताब के के चाहिन्छ सबै किनेर लिएर आऊ।
हुन्छ दाइ, तपाईँको यो गुण मैले कहिले बिर्सने छैन। मैले धेरै पढेर जागिर पाएपछि सबैभन्दा पहिला तपाईँलाई ठुलो घर बनाइदिनेछु।
ल ल, अहिलेलाई तिमीले धेरै सपनाहरू नदेख, बरु तिम्रो लागि अर्को एउटा खुसीको कुरा पनि छ।
कस्तो खुसीको कुरा दाइ?
सकेसम्म म भोलि बिहानै एकपटक काउले गएर आमालाई भेटेर आउँछु होला, अनि आमाले मान्नु भएछ भने भोलि नै आमालाई लिएर आउँछु होला। बहिनी के भयो? मैले आमालाई भेट्न जाने कुरा गर्दाखेरि किन यसरी निराश भयो कि तिमी?
दाइ, सकेसम्म तपाईँ आमालाई भेट्न नजानुहोस्।
किन?
किनकि तपाईँहरू आमालाई भेट्न गएको बाले राम्रो मान्नुहुन्न। तपाईँहरू आमालाई भेटेर फर्किएपछि बाले आमालाई झन् टर्चर दिनुहुन्छ। त्यसैले बिन्ती छ दाइ, मैले भनेको मान्नुहुन्छ भने आमालाई भेट्न नजानुहोस्।
मैले मेरी जन्मदिनी आमालाई भेट्न जान हुन्न, अनि एउटा सन्तानले आफ्नो जन्मदिनी आमालाई भेट्न हुँदैन भनेर कुन कानुनमा लेखेको छ र, अनि कुन शास्त्रमा लेखेको छ र?
तपाईँले त यस्तो भन्नुहुन्छ, तर बाले बुझ्नुहुन्न नि त यस्तो कुरा।
साथीहरू अब चाहिँ बसन्ते जाँदैछ, पक्कै पनि बसन्तेले चाहिँ अब ती बुढालाई चाहिँ ठिक पार्छ होला भन्ने चाहिँ हामीहरूलाई चाहिँ आशा लागिरहेको छ। अब चाहिँ कसैले पनि हैन अनि कसैको थिचोमिचोमा हैन एउटा दबाबमा चाहिँ रहने छैन हैन, स्वतन्त्र रूपमा चाहिँ बाँच्ने अधिकार छ। त्यसैले बसन्तेले त्यसको सही निर्णय गरेर आउनेछ।
यदि उनले बुझेनन् भने कसरी उनलाई बुझ्ने गराउनुपर्छ त्यो कुरा मलाई राम्रोसित थाहा छ। यदि उनलाई मान्छेकै तरिकाले बुझाउँदाखेरि बुझेछन् भने म मान्छेकै तरिकाले बुझाउँछु, नत्र पशुको तरिकाले बुझाउन पनि म पछि पर्दिनँ उनलाई। र मैले उनलाई पशुको तरिकाले बुझाउन पर्यो भने उनी साँच्चै पशु हुन्, र ती पशुलाई मैले के गर्नुपर्छ, कसरी बुझाउनुपर्छ अनि कसरी भन्नुपर्छ त्यो कुरा मलाई राम्रोसित थाहा छ। किनकि यो बारेमा मलाई मधुले राम्रोसित आँट, हिम्मत अनि धेरै कुराहरू सिकाएकी छिन्।
दाइ, हाम्रा बा अलि फरक खालका छन्, तपाईँ हामीले सोचे जस्ता छैनन्। खासमा हाम्रा बाले पावर र पहुँचको भरमा उनले चाह्यो भने जे पनि गर्न सक्छन्।
कस्तो पावर र पहुँच? कस्ता कस्ता पावर र पहुँच भएका गुन्डाहरूलाई त मैले तह लगाएर गाउँमा आएको हुँ, त्यो पनि मधुसित मिलेर अनि ज्ञानुसित मिलेर। तिनले त्यत्तिकै पावर र पहुँच छ भनेर भन्दैमा एउटी महिलालाई घरभित्र बन्धक बनाएर अनि घरेलु हिंसा गरेर राख्न पाइन्छ? त्यसैले मैले मेरी आमालाई त्यो नर्कबाट जसरी भए पनि उद्धार गर्नु नै छ। किनकि मेरी आमा दोस्रो घरबार गरेर गए पनि म सानो छँदाखेरि मलाई 10 धारा दुध खुवाएकी थिइन्।
वाह, क्या राम्रो जवाब दियो साथीहरू बसन्तेले। बसन्तेले भनेको कुरा एकदम सही हो। 10 धारा दुध खुवाएर हैन जन्माएको हुर्काएको मान्छे हो बसन्ते हैन। त्यसरी चटक्क आफ्नो आमालाई कसरी बिर्सन सक्छ बसन्तेले? त्यो एकदम सही कुरा हो साथीहरू। र बसन्तेले आफ्नो आमालाई जसरी भए पनि हैन अनि साथ दिनुपर्छ, आमालाई लिएर घरमा लिएर पाल्नुपर्छ है त।
यदि मैले मेरी आमाको 10 धारा दुधको भाडा तिर्न सकिनँ भने म मरेपछि पनि स्वर्गमा होइन, नर्कमा पुग्छु। तिमीले यति कुरा बुझ।
दाइ, तपाईँले हाम्रो बासित सक्नुहुन्न, सक्दै सक्नुहुन्न।
किन नसक्ने? को हुन् र तिनी? म धनले गरिब हुम्ला, तर मनले र दिमागले उनीसँग जति पावर छ अनि जति पहुँच छ त्यति मेरो पनि छ। किनभने यो कुरामा मलाई मधुले धेरैभन्दा धेरै आँट र हिम्मत दिएकी थिइन् र धेरै कुराहरू सिकाएकी थिइन्। र उनले बारम्बार भन्ने गर्थिन्, धनले गरिब भए पनि मान्छेहरू मनले कहिले गरिब हुन सक्दैन, उसले गर्न आँट्यो भने जे पनि गर्न सक्छ। त्यसैले तपाईँ म धनले गरिब छु भन्दैमा तपाईँ पछाडि हट्नु हुँदैन, जसरी पनि अगाडि बढ्नुपर्छ। त्यसपछि तपाईँ सधैँभरि अगाडिको अगाडि बढ्नुहुनेछ भनेर मधुले भनेका कुराहरू अझै पनि मेरो दिमागमा बसिरहेको छ। र मैले यति भन्दा भन्दै पनि उनले नमानेर आमालाई सधैँभरि त्यो घरमा बन्धक बनाएर राख्न खोजेछन् भने उनलाई मैले सात समुद्र पारी गए पनि र पानीभित्र लुकेर बसे पनि छोड्नेवाला छैन। यति कुरामा तिमी ढुक्क बन। अब छिटोभन्दा छिटो हामी आमाको साथमा हुनेछौँ। अहिलेलाई म गएँ, तिमी पनि छिटो छिटो घाँस काटेर घर जाऊ ल।
दाइ, अनि रिता भाउजूले के गर्दै हुनुहुन्छ त घरमा? सुन्नु भएन र रिता भाउजूले घरमा के गर्दै हुनुहुन्छ भनेको के मैले?
रिता त माइत गएकी छे बहिनी, खै को आफन्त बिरामी भएर हो, जानै पर्ने भएर ऊ त बाटो बाटै गई।
को बिरामी भएको रहेछ त?
खै को आफन्त हो भनेर भन्दै थिए के रे, फोन आउने बित्तिकै त्यो त उतैबाट गई।
छ्या, कस्तो टेन्सन भएछ त।
ल ल बहिनी, यो बारेमा चिन्ता नगर, तिमी अब छिट्टो छिटो गरेर आऊ ल।
हस् दाइ।
ए, भनेपछि बसन्तेलाई मधुले विदेश जाने बेलामा त्यत्रो पैसा दिएकी रहेछ।
हो नि दाइ, जसले जेसुकै भने पनि मधुको मन महान छ। अस्ति नै बसन्त दाईको घर लिलाम हुन लाग्दाखेरि पनि तुरुन्तै 6-7 लाख रुपियाँ खोजेर घर सम्पत्ति लिलाम हुनबाट जोगाउन खोजेकी रहेछन्।
शिशिरले भनेको कुरा एकदम सही हो साथीहरू, किन भनेपछि बसन्तीको जग्गा चाहिँ लिलाम हुन खोजिरहेको थियो, तर मधुले चाहिँ जोगाउने कोसिस गरेकी थिए, तर उसँग पैसा नभएका कारणले गर्दा चाहिँ उसले बसन्तीको जग्गा जोगाउन सकेन साथीहरू। र चाहिँ अहिले चाहिँ बसन्ती धेरै दुःखमा परेको छ। शिशिरले साथ दिइरहेको छ, कबेरले साथ दिइरहेको छ र कबेरको श्रीमतीले अलिकति साथ दिन सकिरहेको जस्तो छैन।
तर के गर्नु, ढिला भएर यत्तिकै भयो।
अनि बसन्तेको रितासँग बिहे भयो भन्ने कुरा थाहा पाउँदा पाउँदै मधुले किन यसरी बसन्तेलाई सहयोग गर्दै आएकी होली?
किनकि मधु बुझ्ने मान्छे हो नि त, त्यसैमाथि धनी घर परिवार र सहरमा हुर्केकी मान्छे। नराम्रो कुरालाई नराम्रो र राम्रो कुरालाई राम्रो भन्ने आँट र हिम्मत छ मधुमा।
खै केही पाउनलाई केही गुमाउनु पर्छ भन्ने सोच पो राखेकी छ कि त्यसले, नत्र यत्रो पैसा त्यत्तिकै बिना साइनो कसले दिन सक्छ र?
तपाईँले त उति बेलादेखि मधुलाई राम्रो मान्नुहुन्न, तर मलाई राम्रोसित थाहा छ मधु एकदमै असल केटी हो। यदि मधुले हाम्रो बसन्त दाईसँग बिहे गरेकी हुन्थी भने आजसम्म बसन्त दाईको जिन्दगी कहाँदेखि कहाँ पुगिसक्थ्यो।
के गर्ने त, बसन्तेको भाग्यमा दुःखै दुःख लेखा रहेछ। जबरजस्ती रितासँग बिहे गराइदिए ती पापीहरूले। अहिले रिताले पनि बसन्तेसँग पटक पटक किचकिच गरेर त्यो बसन्तेको आधा मासु नै सकाइदिन आँटिसकी। अनि को बिमारी भएको रहेछ र उतैबाट माइत हाम फाल्दै जानुपर्ने रितालाई?
खोइ कोही नजिकको आफन्त हो भन्दै थिए के अरे बसन्त दाईले, होला नि त कोही।
बिहे भएको मान्छे माइतमा कोही आफन्त बिमारी भयो भन्दैमा यसरी हाम फाल्दै जानुपर्ने कस्तो खालको आइमे रहेछिन् त?
ए छोडिदिनुहोस् दाई, बरु भाउजू खै त?
खै कता गई, पल्ला गाउँतिर गएर खेताला खोजेर आउँछु भनेर भन्दै थिए क्यारे। अनि एउटा कुरा सुन्न।
भन्नुहोस् न।
अब मधुले दिएको त्यत्रो पैसाले के गर्ने भनेर भन्दैछ त बसन्तेले?
बहिनीलाई कलेज भर्ना गर्ने रे, अनि आमालाई पनि छिट्टै यतै लिएर आउने रे, त्यसपछि बसन्त दाई बल्ल काममा जाने रे।
हे जेसुकै गरोस्, त्यसले भनेर आमा यता आउने होइन क्यारे?
के थाहा त, आउन पनि त सक्नुहुन्छ नि।
मलाई राम्रोसँग थाहा छ, हाम्री आमा म बाहेक अरू जोसुकै डोली लिएर गए पनि आउँदिनन्।
यदि आउनुभयो भने तपाईँ खुसी त हुनुहुन्छ नि?
मैले भनिसके त, हाम्री आमा यहाँ मरिगए पनि आउँदिनन्। यदि आमा आउन नै खोजे पनि उतापट्टिका बाले आउन मरिगए पनि दिँदैनन्।
हेरौँ, त्यही पनि बसन्त दाई गएर ल्याउँछन् कि। ल ल दाई, यसो म बारीमा गएर ढुङ्गा फालेर आउँछु, तपाईँ घरमै बस्नु होला।
ल ल जा, चाँडै आएस।
हस्।
साथीहरू, कबेले चाहिँ भनिहाल्यो आमा चाहिँ म बाहेक अनि अरू कोही गए पनि आउन सक्दिनँ भनेर भनिसकेको छ हैन। आउने माने पनि तर उताका बाले चाहिँ ल्याउन दिँदैनन् भनेर चाहिँ भनिसकेको छ साथीहरू। र यो कुरा सत्य पनि होला साथीहरू है। अब चाहिँ के हुने भयो भन्दाखेरिमा अब बसन्तले नै ल्याउन सक्छ आफ्नै आमालाई। र साथीहरू, सहरिया बुहारी भाग 129 तपाईलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि 29 भाग चाहिँ एकदम राम्रो रहेछ है। तपाईहरुलाई मन परेको भए चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्स्क्राइब गर्नुहोस् है त।